साकेला उभौली किराँतहरूको महान पर्व साकेला उभौलीको अवसरमा धरानमा विशेष गरी सबैभन्दा ठुलो भव्य कार्यक्रम हुने गरेको छ र यो भव्य कार्यक्रम धरानमा भइरहेको यस कार्यक्रममा हामी पनि प्रवेश गर्दैछौँ। यो प्रवेश सँगसँगै यहाँहरूलाई पनि हामी प्रवेश गराउँदैछौँ। प्रकाश स्तरीय प्रयोगात्मक साकेला सिली प्रदर्शनी कार्यक्रम 2075 लेखिएको बोर्ड पनि हामी देखिरहेको छौँ र यही बोर्ड सँगसँगै हामी यस साकेला सिली प्रदर्शन कस्तो भइरहेको छ हामी अगाडि बढिरहेका छौँ, हेर्दैछौँ। यहाँको माहौल पनि निकै नै छ। सम्भवतः पूर्वमा सबैभन्दा ठुलो नै हुनुपर्छ किराँतहरूको महान पर्व यस साकेला सिली पर्वमा यति धेरै मानिसहरूको आगमन हुने यस धरानमा निकै नै बृहत रूपमा कार्यक्रम हुने गर्दछ यस साकेला सिली पर्व। र यस साकेला सिली पर्वमा आउने र जाने क्रम उत्तिकै नै छ। निकै नै व्यापक मात्रामा चाहिँ किराँत जनजातिहरूको आगमन र बाहिर गमन देखिरहेका छौँ हामीले। निकै नै भिडभाड छ। यो साकेला सिली भइरहेको ठाउँमा हामी प्रवेश गरिरहेका छौँ। क्यामेरामा भिडियो कैद गरेर हामी पनि प्रवेश गर्ने जमर्कोमा भइरहेका छौँ। धरान स्थित भइरहेको यस प्रकाश स्तरीय प्रयोगात्मक साकेला सिली प्रदर्शनी कार्यक्रम 2075 को भिडियो यहाँहरूलाई हामी देखाइरहेका छौँ। किराँतहरूको महान पर्व उभौलीको अवसरमा हुने गरेको यस साकेला सिली धरानमा सबैभन्दा ठुलो यस कार्यक्रम यहाँहरूलाई प्रवेश गर्नका लागि हामीलाई नै निकै धाउधौ परिरहेको छ। निकै नै भव्य रूपमा हुने यस साकेला सिली कार्यक्रममा धरानभित्र हामी प्रवेश गरिरहेका किराँत जातिहरूको महान पर्व साकेला उभौलीको अवसरमा साकेला सिली यहाँनिर हुने गर्दछ र यसमा निकै भिडभाड पनि हामी देखिरहेका छौँ र यसलाई हामीले खिचिरहेका छौँ। यहाँभित्र प्रवेश गर्नलाई जति धौधौ छ निस्किनलाई पनि त्यति नै धौधौ छ। निकै नै मात्रामा आगमनहरू रहिरहेको हामीले देखिरहेका छौँ। प्रदेश नम्बर 1मा किराँत जातिहरूको महान पर्व साकेला उभौलीको हामी तपाईँहरूलाई भिडियो देखाइरहेका छौँ। हामी यति बेला प्रवेश गरिरहेका छौँ साकेला सिली नाच प्रदर्शन भइरहेको ठाउँमा र हामी यतिखेर प्रवेश गर्ने तर्खरमा छौँ र प्रवेश भइसके पछाडि अवश्य पनि यहाँहरूलाई हामी साकेला सिली उभौली कस्तो भइरहेछ, यहाँनिरको किराँत जातिहरूको यस संस्कृति भव्यतापूर्वक भइरहेको साकेला उभौली यहाँहरूलाई हामी अवश्य नै देखाउने नै छौँ। साकेला उभौली 2075 को यहाँहरूलाई पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। किराँत जातिहरूको महान पर्व साकेला उभौलीको अवसरमा साकेला सिली कार्यक्रम भइरहेको छ धरान स्थित धरान 17 रेलवेमा र यहाँनिर विभिन्न क्षेत्रबाट विभिन्न आगमनहरू भएको छ साकेला सिली नाच्नका लागि। र यहाँ मसँग एकजना अग्रज हुनुहुन्छ, उहाँलाई यस कार्यक्रमको बारेमा सोध्न गइरहेको छु। यहाँको नाम?
मेरो नाम जेबी राई, म इटहरीबाट आएको, म किराँत याखा कार्य समिति सहसचिव।
इटहरीबाट आउनुभयो। आज यहाँ कार्यक्रम भइरहेको छ, इटहरीबाट कतिवटा टोली लिएर आउनुभएको छ अथवा एउटै टिम छ तपाईँहरूको?
हामीले मेरो कार्य समितिबाट मात्रै 3 गाडी र 30-35वटा मोटरसाइकल त्यति आएको छौँ।
कस्तो उत्सुकता पाउनु भएको छ यस पर्वको, यहाँ भइरहेको यस माहौलबाट,
यो त सालै पछि उत्सुक छ। हाम्रो यो परम्परा एउटा संस्कार र संस्कृति हो। यो किराँत राईहरूको विशुद्ध एउटा उभौली चाड हो। त्यसैले गर्दाखेरि सम्पूर्ण किराँत राईहरू चाहिँ यसमा समावेशी हुनुपर्छ र भइ पनि रहेको छ र भोलिको दिनमा योभन्दा अझै बढी सहभागिता र भव्य रूपमा यो चाड मनाउने हामीले निर्णय गरेका छौँ।
यहाँ भइरहेको आजको यस कार्यक्रमको बारेमा केही बताइदिनुहोस् न।
आज यो भइरहेको कार्यक्रम लगभग अब यो राम्रै भयो। हामी पूर्व अञ्चलबाट जहाँ जहाँबाट हामी आउन सक्छौँ त्यहाँ त्यहाँबाट हामी आएको छौँ। झापा, मोरङ, लेटाङ, यता चाहिँ कोशी नदी, यता इनोरा र धरानमाथि भेरैटारबाट सबैतिरबाट यहाँ भेला भएको छौँ र लगभग लगभग आजको कार्यक्रम भन्नुपर्दाखेरि राम्रै भएको मैले ठानेको छु।
जस्तो यहाँ आएका प्रतिस्पर्धीहरू पनि छन्, यहाँनिर प्रयोगात्मक तरिकाले प्रतिस्पर्धा पनि भइरहेको छ, कसले चाहिँ राम्रो नाच्ने भन्ने यो वर्षेनी हुँदै आइरहेको छ, यसबारे अझै स्पष्ट बनाइदिनुहोस् न।
यो सालै पछि हामीले उभौलीको अन्तिममा हाम्रो जिल्ला कार्य समितिले यो गर्छ आयोजना होइन, र उहाँहरूबाटै नै एउटा निर्णायक मण्डल गठन गर्छ र उहाँहरूले निर्णायक मण्डलले चाहिँ कसको राम्रो अनुशासन, सिल्ली र नाच्ने सबै कुरो वेशभूषा सबै हेर्छ होइन। त्यसमा अब जजहरूको अब ऊ आउनु बाँकी छ, भरे आएपछि अब को फर्स्ट सेकेन्ड हुन्छ अब त्यो मलाई अहिले मैले भन्नु मिल्दैन।
यहाँहरूको प्रस्तुति, इटरीको प्रस्तुतिले चाहिँ कति चाहिँ दावेदार होला जस्तो लागेको छ आफ्नो समूहबाट?
मतलब समूहबाट के दावेदार हामीले?
भन्नाले विजेता चाहिँ अनुशासित तरिकाले जुन चाहिँ नियम छ त्यो विजेता घोषणा गर्ने, त्यो चाहिँ कतिको आफ्नो समूहबाट दाबी गर्नुहुन्छ?
म मेरो समूहबाट दाबी गर्छु गौरवको साथ, र जसले पनि आफ्ना समूह विजय होस्, फर्स्ट सेकेन्ड होस् भन्ने जसले पनि सोध्छ र हार्छु भनेर कोही पनि लडेको हुँदैन, अगाडि बढेको हुँदैन। त्यसले गर्दा निश्चित छ हाम्रो इटरी 5 र 7 पनि पहिलो या दोस्रो चाहिँ हुनैपर्छ।
हस्, धन्यवाद।
Thank you, धन्यवाद।
किराँत जातिहरूको महान पर्व साकेला सिलीको उभौलीको अवसरमा साकेला सिली प्रदर्शन भइरहेको छ धरान स्थित रेलवे धरान 17मा र विशेष गरी यहाँ यस चाडपर्वको अन्तिम दिनमा भव्य रूपमा प्रस्तुत हुने गर्दछ र यस नाच र यहाँ यस कार्यक्रममा यस पर्वमा हरेक उमेर समूहका हरेक वर्गका व्यक्तित्वहरूको उपस्थिति हुने गर्छ। र यतिखेर मसँग यहाँनिर दुईजना युवाहरू पनि देखिरहेको छु, उहाँहरूसँग म कुराकानी गर्न गइरहेको छु। यहाँको शुभ नाम?
एलिना रायमाझी, यहीँ तल धरान 8देखि।
एलिना, कहाँदेखि आउनुभयो? धरानदेखि। यहाँको तपाईँको शुभ नाम?
मेरो नाम दिपचन्द्र राई हो।
कहाँदेखि आउनुभयो?
म धरान 7बाट।
धरानदेखि नै आउनु भइरहेको छ। एउटै समूहबाट हुनुहुन्छ?
हाम्रो एउटै समूह हो।
यहाँहरूले प्रतियोगितामा भाग त लिनुभयो होला आफ्नो समूहबाट?
हामीले यसो हल्का साथ चाहिँ दियौँ।
जस्तो यो प्रतियोगिताबाट चाहिँ जुन तपाईँहरूको समूह छ, आजको यस कार्यक्रमलाई चाहिँ विजय हुने चाहिँ कतिको दाबी गर्नुहुन्छ? हाम्रो चाहिँ समूहले जित्ला भन्ने चाहिँ कतिको विश्वास छ?
खासै त्यस्तो त छैन होइन, हाम्रो समूहले अरू पनि कम्पिटिसन छ, बाहिरबाट आउनु छ, धरान बाहिरबाट छ बेसी होइन, तर अब हेरौँ अब को कोले जित्छ होइन।
हस्, धन्यवाद।
Thank you.
Kirat जातिहरूको महान चाड उभौलीको अवसरमा धरान स्थित धरान 17 रेलवेमा भइरहेको यस आजको अन्तिम यस उभौली पर्वमा नाचिने साकेला सिलीको अन्तिम दिनमा भव्य रूपमा भइरहेको कार्यक्रममा मसँग एकजना सानो भाइ यहाँनिर मैले देखिरहेको छु। भाइको नाम?
एन्जेस राई।
कहाँदेखि आउनुभयो तपाईँ?
धरान 7।
साकेला नाचियो? यो साकेला भनेको के हो थाहा छ?
चण्डी।
चण्डी हो। कस्तो लाग्यो? रमाइलो छ?
हो।
भाइले पनि अनि कतिखेरदेखि नाचेको
अघि नाचेको।
हो? ल हस्, धन्यवाद।
ल।
किराँत जातिहरूको महान पर्व उभौलीको अवसरमा भइरहेको यस साकेला सिली कार्यक्रमको आजको अन्तिम दिनमा हामी धरान 17 रेलवे स्थितमा भइरहेको यस भव्य कार्यक्रममा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ। यतिखेर मसँग अर्का अग्रज व्यक्तित्व हुनुसँग उहाँसँग कुराकानी गर्न गइरहेको छु। यहाँको शुभ नाम?
मेरो नाम देवन राई, भोजपुरे,
भोजपुरबाट।
हाल धरान 15,
हाल धरान 15 भनेपछि बसोबास चाहिँ भोजपुरदेखि नै?
होइन धरान 15 हो,
धरान 15। पहिला जन्मस्थान चाहिँ भोजपुर, अहिले चाहिँ 15मा बसोबास गरिरहनु भएको छ।
जन्म चाहिँ भोजपुर हो मेरो, अहिले धरान 15 यस बसोबास।
कस्तो लागिरहेछ आजको यस कार्यक्रम तपाईँलाई?
अब हामीलाई खुसी लाग्छ, हाम्रो अब किराँत राईहरूको चाड के अरे चाडपर्व हो यो साकेला भनेको, आज लास्ट सकिने दिन पनि हो। त्यसरी अब हामीलाई चाहिँ अब गौरव छ भनौँ न, यो तपाईँहरूले कुन कार्यक्रम गर्नुभएकोमा धन्यवाद।
यो साकेला सिलीको बारेमा अथवा आजको यस अन्तिम कार्यक्रमको बारेमा यहाँ अथवा जे जे हुन्छ होइन, विभिन्न प्रयोगात्मक तरिकाले चाहिँ एउटा प्रतिस्पर्धा पनि हुन्छ, यसको बारेमा पनि बताइदिनुहोस्।
यसको बारेमा चाहिँ अब के हुन्छ भने सबै अब सिली एकै तरिका नाच्छन्, राईहरू भनेपछि अब चामलिङकै बान्ता सबै एक खालको नाच्छन्, तर यसमा फर्स्ट सेकेन्ड थर्ड भन्छ जसको जनसङ्ख्या धेर छ र अनि जसले ड्रेसमा मजाले गरेको छ त्यो पहिलादेखि पुर्ख्यौली तरिकाको कार्यक्रमहरू जसले युज गरेको छ त्यो चाहिँ फर्स्ट हुने सम्भव छ।
आजको यो माहौल हेरिरहँदाखेरि तपाईँले पनि निकै समयदेखि अनुभव गरिरहनु भएको छ, आज बिहानैदेखि होइन, तपाईँले पनि एउटा व्यक्तिगत मूल्याङ्कन गर्नुभयो होला होइन, आफ्नो समूह लगायत विभिन्न समूहहरू देखिरहनु भएको छ होइन, आजको यो प्रतियोगिता चाहिँ कसले चाहिँ हात पार्ला जस्तो लाग्छ तपाईँलाई?
मलाई लाग्छ हाम्रो धरान 15ले लाग्छ, धरानले लान्छ, जस धरान 15ले विजेता हासिल गर्छ।
यहाँहरूलाई शुभकामना।
शुभकामना। यस, धन्यवाद, thank you.
हस्, धन्यवाद। Close गरेर फेरि आउन त। किराँत जातिहरूको महान पर्व उभौलीको अवसरमा आज धरान स्थित धरान 17 रेलवेमा भइरहेको यस साकेला सिली कार्यक्रमको आजको अन्तिम दिनमा विशेष माहौल भइरहेको छ र हामी एउटा यो किराँतको संस्कृति झल्काउने किराँतको घर एउटा देखिरहेका छौँ नमुना र यहाँभित्र विभिन्न परिकारहरू पनि प्राप्त छन्। यो भित्र पर्याप्त मात्रामा देखिरहेका छौँ।